एकअर्कालाई हेरेर त ल नहेर्ने साथी हो नि। एकछिन नानु है उभियो न।
अन्य बेला बाँड्ने बेला भयो, हाम्रो पूजै चाहिँ सिधै पैसाको मात्रै एउटै भएको छैन, सबै एउटा बनाइदियो। हामी त हेरा हेरै भयो। जो ल छैन बिचाइ ल माथि त भेट्ने। कुमारी माता कि फोटो सेसन गर्नु पाएन, अत्याचारै भयो। आमाहरूलाई पनि बाँड्ने क्या हो यहाँ, आमाहरू पनि कुमारी बन्ने दुइटै। एउटा उडो खै यहाँ बाटो छोड्नु भएन।
कहाँ कल्याण दाइ अलि बौनिसको नाप्ला नि लास्ट भएको 5 5 5 4 5।
कुमारी माता कि जय मरागो।
गलत नियतले एट्याक गर्यो अनि उसको मनको कुरा बुझेर तुलजा भवानीले चाहिँ नि तुरन्त उसलाई श्राप दियो, तिम्रो वंश यहीँ नाश होस् भनेर। तर उसले झसङ्ग होस आएर चाहिँ माफी माग्यो। तुलजा भवानीले माफी माग्दाखेरि ठिक छ, तिमीले अन्जानमा गरेको भयो, त्यही भएर तिमीले चाहिँ शाक्य कुलको कुमारी जो नछुनी नभएको कुमारीलाई कन्यालाई चाहिँ मेरो स्वरूप हरेक वर्ष पूजा गर्ने गर भनेर आज्ञा भएको हिसाब अनुसार यो हरेक यो यैया पुन्नी बेलामा भाद्र शुक्ल पूर्णिमाको दिनमा चाहिँ यो पूजा गर्ने चलन त्यो बेलादेखि चलिआएको हो। त्यही स्वरूप चाहिँ यो आजको आयोजक राजन महर्जनबाट चाहिँ पहिला त हजार कति कति पूजा गर्ने भन्ने थियो, पछि जम्मा गर्न नसकेको भएर अहिले 504 जना पूजा गर्ने टार्गेट राखेर पूजा सुरु गरेको हो यो।
इन्द्र जात्रा येन्या पुण्यको पावन अवसरमा हामीले यो प्रत्येक वर्ष गरिरहेको हाम्रो सङ्कल्प अनुसारको यो 504 कन्याकुमारी पूजा हो, जुन कि मैले विगत 22 वर्षदेखि मैले गरेर आएको छु र आज पनि यही तृतीया तिथिको दिनमा हामी गर्छौँ, लिङ्गो उठाएको भोलिपल्ट। र यो कुमारी पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ जुन यो इन्द्र जात्रा सुरु हुनु अगावै यो हाम्रो यो लिङ्गो उठाउँछ, त्यो द्वादशी तिथिमा पर्छ। द्वादशीको तिथिमा हाम्रो यो जीवित देवता श्री गणेश श्री भैरव श्री कुमारी मातालाई राज्यको पूजा भनेर तलेजु मन्दिरभित्र लगी मूलमुखमा राखेर चाहिँ हिजो राति विशेष पूजा आजा गर्ने यो प्रचलन रहिआएको छ। र यो विशेष पूजा आजा किन भन्दाखेरि राष्ट्र र राष्ट्रियताको कल्याण अनि यो रथ जात्रामा, यो इन्द्र जात्रामा कुनै पनि विघ्न बाधा नआओस् र कुनै पनि क्षति नहोस् भनेर कामना गरेर यो राज्यले पूजा दिने हो। र कुनै गणेश भैरव कुमारीलाई चाहिँ भित्र राखेर शक्ति प्रदान, तलेजु माताको शक्ति प्रदान गरे अनुरूपै जसरी गणेश भैरव कुमारी मातालाई यो भित्रका पुजारीहरूले शक्ति प्रदान गर्छन् बच्चाहरूलाई, र हामीले कुमारी पूजा गरेका बच्चाहरूलाई पनि त्यही शक्ति प्राप्त होस् भनेर हामीले यो चाहिँ 24 घन्टा अगावै यो कुमारी पूजा चाहिँ हामीले गर्दै आएको छौँ र गर्ने पनि छौँ।
कतिजना कुमारीहरू छन्?
यो मेरो लक्ष्य अनुसार, मेरो लक्ष्य चाहिँ 504को हो। र मैले अघि पनि भने, मैले 22 वर्षदेखि र यो हनुमान ढोका प्राङ्गणमा चाहिँ यो तलेजु भवानी माताको प्राङ्गणमा चाहिँ विगत 16 वर्षदेखि यो कन्याकुमारी पूजा गर्दै आएका छौँ।